82 भव्यताको साथ समुद्घाटन भइरहेको छ।
साहस हो, समग्र धरानको आवाज हो। के हामी के बन्न सकियो त? प्रश्न हामीलाई।
सभाका अध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख अतिथिज्यू, वडाध्यक्ष एवं कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, अन्य विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मी कर्मचारी साथीहरू, आदरणीय पत्रकार मित्रहरू, साथै प्रिय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज धरान जहाँ छ त्यहाँ पुग्नमा हाम्रा अग्रजहरूले धेरै दुःख गरे, पसिना बगाए र सपना सुम्पिए। ती खेतहरू सहर बनाउने सपना देख्नेहरू, शिक्षाको उज्यालो बाल्ने शिक्षा प्रेमी र गुरुहरू, स्वास्थ्य सेवा दिने शिक्षकहरू एवं स्वास्थ्य कर्मीहरू, पसिना बगाउने श्रमिकहरू सबैप्रति आज म उपप्रमुखको हैसियतले शिर न्यारेर सम्मान प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धरानले अवसर पायो भने सम्मान असम्भवलाई सम्भव बनाउँछ भन्ने सत्य यो आधुनिक सहरको यो मञ्चबाट हामीले दिइरहेका छौँ। अग्रजहरूको त्यो त्याग र बलिदानलाई मैले यही भनेर सम्मान गरिरहेको छु। आज हामी सबै धरानेहरू उल्लासका साथ धरानको 125औं स्थापना दिवसको ऐतिहासिक अवसरमा एकसाथ उपस्थित भएका छौँ। धरानको स्थापना दिवसले हामी सबैलाई इतिहास सम्झाइरहेको छ, वर्तमान सुधार्न प्रेरित गरिरहेको छ र भविष्य निर्माण गर्न उत्प्रेरणा दिइरहेको छ। साथै हामी यही सन्देश लिएर हामी यो नगरसभा के अरे उत्सव हामी मनाइरहेका छौँ। यो दिन केवल पात्रोको तिथि मितिले मात्र होइन, धरानको सङ्घर्ष, पहिचान र सम्मानको उत्सव हो म भन्न चाहन्छु। र त आज केवल एउटा फगत सहर मात्र होइन, यो धरानहरूको अथक मेहनतले बनेको सपना पनि बनेको छ। धरान केवल भूगोल होइन, धरान पौराणिक आस्था र आधुनिक चेतनाको सङ्गम हो। हाम्रा पुर्खाहरूले विश्वास गरेका बुढा सुब्बा, जहाँ किराँत सभ्यता, हिन्दू दर्शन र प्रकृति पूजाको अद्भुत मेल पाइन्छ। धरान विविधतामा एकता हो, सहिष्णुतामा शक्ति हो भन्ने सन्देश दिइरहेका छन् हाम्रा मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद र देवस्थानहरूले। एक जातिले अर्को जातिको अस्तित्वलाई स्वीकारेर, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गरेर विविधतामा पनि एकता हुन्छ भन्ने मूल्यलाई स्थापित गरेको छ धरानले। गोर्खा भूपहरूको सहर हो धरान। गोर्खा भूपहरूले नै साहस र स्वाभिमानको नामले चिनाएका हुन् धरानलाई। हामीलाई गर्व छ। धरान युवाहरूलाई विदेश होइन, धरानमा रोजगार दिने सहर बनाउनु पर्छ। अब धरानको पीडा छ, धरानमा धरान पीडामा छ, सत्य हो। गरिब अझै छ धरानमा, सुकुम्बासीका सपनाहरू अझै अपुरा छन्, अधुरा छन्, तर धरान कहिले हार मान्ने सहर होइन। ती चाहना र सपनाहरूलाई, ती पीडाहरूलाई पुरा गर्ने अठोट धरान र धराने जनतासँग छ। हामी यो उत्सवमा त्यही आह्वान गर्दैछौँ, हामी यो उत्सवमा त्यही कुरा व्यक्त गरिरहेका छौँ। ढोल झेम्टा बजाएर हामी इमान्दार नेतृत्वको खोजीमा छौँ, संवेदनशील शासकको खोजीमा छौँ र नागरिकको सविता सुनिश्चित भएको नगरको नेतृत्वमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। प्रश्न हामीमाथि पनि तेर्सिएको छ। नेतृत्व भनेको ठुलो कुर्सी होइन, नेतृत्व भनेको आम जनताको आँसु बुझ्ने मन हो, युवाको निराशा बुझ्ने हिम्मत हो र गरिबका आवाज सुन्ने साहस हो, समग्र धरानको आवाज हो। के हामी के बन्न सकियो त? प्रश्न हामीलाई पनि छ। तर जे भए पनि हामी सबै मिलेर धरानलाई यस्तो सहर बनाऊ जहाँ धर्मले विभाजन होइन, संस्कृतिले जोडोस्, जहाँ विकासले धनीलाई मात्र होइन गरिबको घरमा पनि उज्यालो ल्याओस्। धरानको भविष्य हाम्रो हातमा छ। धरानले केवल बाँच्ने सहर होइन हजुर, अब सबैका सपना पुरा गर्ने सहर बनाऊ, धरानवासीको आशा र भरोसाको केन्द्र बनाऊ धरान नगरलाई, हामी त्यो चाहन्छौँ। आज हामी पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग कोशी गढेको सङ्गममा उभिएको धरानले देशलाई श्रमको महत्त्व बोध गरिरहेको छ, मानवता र सेवाभावको संस्कृतिलाई स्थापित गरेको छ। लिने संस्कृतिले होइन, दिने संस्कृतिले मात्र देश बन्छ भन्ने सन्देश दिएको छ। यसमा हामीलाई गर्व लागेको छ। अघि मैले भनिसकेको छु, विविधता बीचको एकता छ, एकता छ भनेर यहाँ राई लिम्बू, खस, आर्य, नेवार, तामाङ, गुरुङ, मगर, मधेस, मुस्लिम, दलित लगायतका सबै वर्ग र समुदायले आफ्नो संस्कार, भाषा र संस्कृति बोकेर एकले अर्कालाई सम्मान गर्दै जीवन बाँडिरहेका छन्, खुसी साटासाट गरिरहेका छन्। यहाँ राई र लिम्बूसँग मारवाडी रमाइरहेका छन्, मधेस र मुस्लिमसँग खस आर्यको संस्कृति अन्तर्घुलित भएर मस्जिद र मन्दिरसँगै हाँसेर बसेका छन्। तामाङ, मगर, गुरुङ, शेर्पा र भोटेहरू आफ्नो सांस्कृतिक उत्सवमा उत्तिकै रमाइरहेका छन्। त्यसैले म भन्छु, धरान समावेशी सहर हो। धरान सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने सहर हो। शिक्षामा धरान सधैँ अगाडि छ। धरान पूर्वाञ्चलको शैक्षिक केन्द्र हो, हामी दावा गर्छौँ। धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस छ, केन्द्रीय प्रविधि क्याम्पस, पिनेश्वर विद्यापीठ, महेन्द्र क्याम्पस जस्ता महत्त्वपूर्ण विद्यालयहरू, शिक्षालयहरू, कलेजहरू छन्। प्रविधि शिक्षा लगायत अन्य सबै खालको शैक्षिक केन्द्र धरानमै छ। यहीँबाट देश हाँक्ने डाक्टर, इन्जिनियर, शिक्षक, धुरन्धर पण्डितहरू र नेतृत्वहरू जन्मिएका छन्। शिक्षामा सबैको पहुँचका लागि हामी निरन्तर लागिरहेका छौँ। गरिबका छोराछोरीहरूले पनि सपना देख्न सक्ने, भविष्यको आधार तयार गर्ने शैक्षिक वातावरण बनाउनु हाम्रो कर्तव्य हो भनेर हामीले ठानिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मात्र होइन, सिङ्गो राष्ट्रको गौरव हो, गौरव हो भनेर हामीले मानेका छौँ। त्यसलाई धरानको एउटा शान मात्र ठानेका छैनौँ। यो हस्पिटलमा सबैलाई स्वास्थ्यको पहुँचको निम्ति हामीले बीपीसँग सहकार्य गर्ने र समन्वय गर्ने काम हामीले निरन्तर गरिरहेका छौँ। र स्वास्थ्यमा सबैको पहुँच स्थापित गर्नु, आम नागरिकले सेवा प्राप्त गर्नु चाहिँ मुख्य कुरा हो। त्यसका निम्ति हाम्रो धरान नगर सधैँ जनतासँग छ, सधैँ धरानवासीसँग रहेको कुरा म जानकारी गराउन चाहन्छु। नगर अस्पताल निर्माण गरेरै छाड्ने हाम्रो अठोट छ, त्यसका निम्ति पनि हामी निरन्तर लागिरहेका छौँ। धरानलाई खेलकुदको राजधानी हो, धरानलाई खेल भनेर हामी भन्छौँ। वास्तवमा धरानलाई खेलकुदले संसारभरि चिनाएको छ। विशेष गरेर फुटबलले त धरानलाई मिनी ब्राजिलको रूपमा स्थापित गरेको इतिहास हामी कदापि भुल्न सक्दैनौँ। त्यति मात्र होइन, अन्य विविध खेलहरूले पनि उत्तिकै धरानलाई महत्त्व दिएको छ, धरानको खेलकुदको नाम स्थापित गर्न then दिएको छ भन्ने हामीले महसुस गरेका छौँ। भौतिक पूर्वाधारतर्फ धरानले फड्को मारिरहेको छ। सडक निर्माण र विस्तार निरन्तर अगाडि बढिरहेका छन्। बस पार्क निर्माणदेखि पुल पुलेसाहरू, स्कुल भवनहरू, पार्क निर्माण निरन्तर गरिरहेका छौँ। आज उपप्रमुखको हैसियतले म गर्वका साथ भन्न चाहन्छु, धरानको विकास केवल भौतिक संरचना मात्रै सीमित छैन। हामी मानव विकास, सामाजिक न्याय, लैङ्गिक समानता, समावेशी र सुशासनलाई केन्द्रमा अगाडि राखेर बढिरहेका पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हामी गरिबी, बेरोजगारी र असमानता विरुद्ध उभिएका छौँ। हामी युवालाई अवसर, महिलालाई सम्मान र ज्येष्ठ नागरिकलाई सुरक्षा दिन प्रतिबद्ध पनि रहेको तपाईँहरूको माझमा म जानकारी गर्न चाहन्छु। धरान उत्सव हामीलाई सम्झाउँछ, हामीले कति टाढा आइपुग्यो भन्ने होइन, अब हामी कतिका साथ, कति जिम्मेदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा। त्यसैले राजनीतिक विचारभन्दा माथि उठेर धरानको हितको लागि एकजुट बनाऊ, धरानलाई स्वच्छ, शिक्षित, स्वस्थ र समृद्ध सहर बनाउने यात्रामा हामीले सहकार्य गरौँ। म आह्वान र अनुरोध गर्न चाहन्छु। आजको दिन साँच्चीकै भन्ने भने आफ्नो कर्तव्यको लागि सम्झिने दिन हो, आफ्नो कर्तव्य पनि हो छ भनेर सम्झिने दिन हो। हामी सबै जिम्मेदार हो। विभाजन होइन, एकता रोजेर अगाडि बढौँ। अब नकारात्मकता होइन, आशा बोकेर अगाडि बढौँ। आलोचना मात्र होइन, समाधान पनि साथ दिएर अगाडि बढौँ। धरान गाली गर्नेहरूको सहर होइन, मानवता भएको एकले अर्कोलाई सम्मान गर्दै खुसी साथै बसेको सहर हो। धरान हाम्रो पहिचान हो, धरान हाम्रो गौरव हो, धरान हाम्रो गर्व हो, धरान हाम्रो भविष्य हो। अन्त्यमा म धरान डेको अवसरमा सम्पूर्ण धरानवासी आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रममा सरिक हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन, नमस्कार।
धन्यवाद उपप्रमुखज्यू, उहाँले एकदमै सान्दर्भिक आफ्नो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब म केही अतिथिहरू जो बोलाउन छुटेको थिएँ उहाँहरूलाई गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै जोरदार तालीले आजको उद्घाटन समारोहलाई सफल बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले, जोरदार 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 तालीले उहाँलाई आजको शुभकामना उद्घाटन कार्यक्रम भव्य बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो धरान उत्सव 2082 भव्यताको साथ समुद्घाटन भइरहेको छ। यहाँहरूले पनि जोरदार तालीले यसमा सहभागी भई यो उत्सवलाई अत्यन्तै महत्त्वपूर्ण बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समुद्घाटनमा हाम्रा प्रमुख अतिथि सरला कायस्थज्यू, हाम्रा कार्यक्रममा अध्यक्ष नगर प्रमुखज्यू एवं विशिष्ट अतिथिज्यूहरू सहभागी भएर उद्घाटन समारोह समापन भइसकेको छ। अबको पालो रहेको छ हाम्रो एउटा।